नमस्ते, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, त्यसैगरी फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea जानेर सर्च गर्नुभयो भने चाहिँ तपाईँले हाम्रो च्यानललाई फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा पेड ग्रुप छ, गाइडेन्स प्रोभाइड गर्छौँ हामीले। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले त्यो पेड ग्रुपको लागि पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। त्यस तपाईँलाई चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु। 4900 साथीहरू पुग्नु भएको छ। सायद मेरो फेसबुकको लिमिटेसनमा अब 100 जना मात्रै एड गर्न मिल्छ होला। यति जानकारी गराएँ। त्यसपछि म सुरु गर्छु मार्केटको अपडेट समरीबाट। आजको दिनमा 25.46 अङ्कले बजार घटेर बन्द भएको छ। 156वटा कम्पनीको मूल्य घट्यो भने 86वटा कम्पनीको मूल्य बढ्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। आजको गिरावटलाई प्रतिशतमा राखेर हेर्छौँ भने 0.93% हुन जान्छ। आज दिनभरि लगभग मध्याह्नसम्म चाहिँ बजारमा निरन्तर रूपमा हायर हाई र हायर लोको श्रृङ्खला बन्दै बन्दै एउटा आशाको सञ्चार गरेको बजार अचानक बीचबाट फेरि सेलिङ आयो र पछिल्लो समयको रोग भनेको के छ भने क्लोजिङको समयमा धेरै सेलिङ आउनु है, अन्तिमतिर सेलिङ आउनु। त्यति राम्रो पोजिटिभ भएको बजार र एउटा आशाको सञ्चार गरेको बजारमा अन्तिम आवरमा ठ्याक्कै सेलिङ आएर 24 अङ्कको गिरावट भएर बजार घटेको छ। आजको दिनमा टप गेनर्सको लिस्टमा म्याक्सिमम चाहिँ माइक्रो फाइनान्स परेको छ र मैले योभन्दा पछिल्लो भिडियो अपडेटमा पनि तपाईँहरूलाई माइक्रोमा केही सम्भावना राम्रो रहेको बारेमा कुरा गरेको थिएँ। सुरुमा चाहिँ बजार पोजिटिभ हुँदाखेरि त म्याक्सिमम माइक्रोमा निकै राम्रो पर्फर्मेन्स थियो, पछि त्यो कायम हुन सकेन। आजको टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने म्याक्सिमम माइक्रो फाइनान्स छ, एमएसएलबीमा सर्किट छ, एसएचएलबीमा सर्किट, एमएसएचएलमा सर्किट हाइड्रो पावरबाट, एमइएचएलमा सर्किट लागेको छ, एसएमबीमा 8% भन्दा बढीको बढोत्तरी छ भने युएसएलबी उन्नति सहकार्य लघुवित्तमा पनि 7.32% को बढोत्तरी छ, जीएमएफबीएसमा पनि 6.67% को बढोत्तरी छ भने एसएमएफबीएसमा पनि 6.44% को र युएनएल अनि जीएलबीएसएल पनि आज 5% भन्दा बढीले बढेका छन्। अक्सर 5-4% भन्दा बढीले बढ्नेमा तपाईँले अग्रपङ्क्तिमा माइक्रो फाइनान्स नै देख्नुहुन्छ। समता, डिएलबिएस, जीएलएस भन्ने हाइड्रो परेको छ, मुक्तिनाथ कृषि कम्पनी परेको छ, पिपिएल, युएनएलबी, त्यसै गरी एमएलबिएसएल महिला लघुवित्त र सिएचडिसी चाहिँ आज सर्वाधिक बढ्ने 20 कम्पनीमा परे। लुजर्समा आज टिएसएचएलमा 3 स्टार हाइड्रो पावरमा नेगेटिभ सर्किट लागेको छ। केइएफ यो म्युचुअल फन्ड हो, कुमार इक्विटी फन्डमा चाहिँ 8% भन्दा बढीको गिरावट देखियो भने जिएफसिएल, डोल्टी र मातृमा पनि आज 4% भन्दा बढीको गिरावट भएर टप लुजर्समा 5वटा कम्पनी परेका छन्। टप लुजर्सका अग्रपङ्क्तिमा 5 छ। एभरेस्ट ब्याङ्कको लाभांश घोषणा अपेक्षा अनुसार नभएसँगै गिरावट आउने सम्भाव्यताको बारेमा हामीले भिडियोमा कुरा गरेका थियौँ र सोही बमोजिम आज चाहिँ 3.90% को गिरावट भएर 690.91 आइपुगेको छ। सेल र एसएचपिसीसम्म चाहिँ आजका टप लुजर्स भइहाले। टर्नओभरको आधारमा हेर्नुहुन्छ भने आज सिएचडिसी, त्यसै गरी एचडिएचपिसीको प्रमोटर होइन, सरी एचआइडिसिएलको प्रमोटर, त्यसै गरी जिएलएच, जिएफसिएल र एनएलजीको टप टर्नओभर भएको छ भने टप भोल्युमका साथ कारोबार हुनेमा एचआइडिसिएलको प्रमोटर, जिएलएच, निफ्रा चाहिँ टप भोल्युमका साथ कारोबार हुने कम्पनी हुन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा चाहिँ एचआरएल परेको छ, आज एकदमै तल आइपुगेको छ, 827मा झऱ्यो। सिएचडिसी, एचआइडिसिएलको प्रमोटर, निफ्रा र जिएफसिएल चाहिँ यी चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीमा परेका छन्। त्यसै गरी आजको टोटल टर्नओभर हेर्दाखेरि 10 अर्बभन्दा माथिको भोल्युम आएको छ। 1,12,300वटा टोटल ट्रान्जेक्सन भएको छन् भने 328वटा टोटल स्क्रिप्टको बजारमा आज कारोबार भएको देखिन्छ। इन्डेक्समा आज हेर्नुहुन्छ भने सबैमा गिरावट छ र 1% भन्दा बढीले घटेका छन्। नेप्से इन्डेक्स मात्रै 0.93%ले घट्यो। सब इन्डेक्समा आजको दिनमा हरियो हुने manufacturing and processing, micro finance र म्युचुअल फन्ड छ भने अरू सबैमा राताम्य भएको तपाईँ हामीले देख्न सक्छौँ। ब्याङ्किङ सब इन्डेक्सबाट सुरु गरौँ। आज 18वटा ब्याङ्कको मूल्य घट्यो भने जम्मा एउटा कम्पनीको मात्रै मूल्य बढ्यो, सरी मूल्य परिवर्तन भएन, त्यो भनेको एडिबिएल हो। गिरावट आउने कम्पनीहरूमा 2%ले कुमारी ब्याङ्क घटेको छ, 2%ले हिमालयन ब्याङ्क, 2%ले सिजेडबिआइएल भनेपछि गिरावटमा अझै पनि यो ब्याङ्किङ सेक्टरमा चाहिँ गिरावटमा अझै पनि स्ट्रेन्थ भने निरन्तर चलिरहेको देखिन्छ। टेक्निकल्ली मैले पहिले पनि भनेको छु, नन ट्रेडिङ जोनमा ब्याङ्क छ कि हामी सपोर्ट कुर्छौँ कि 1600लाई ब्रेकआउट दियो भने हामी जान्छौँ। अहिलेलाई चाहिँ 1431 कुर्नु बढी बुद्धिमानी हुन्छ भनेर यो पछिल्लो भिडियोमा जुन मैले अपडेट दिइरहेको छु त्यहीमा म अडिग छु। र कुनै कम्पनी यदि यो बिचमा छुट्टा छुट्टै कम्पनीमध्ये कुनै सपोर्टमा आएको छ भने त्यस्तो कम्पनी पनि हामी हेर्न सक्छौँ। अब यो एभरेस्ट ब्याङ्क आज सर्वाधिक घटेको छ, कहाँसम्म घट्ला भन्ने सन्दर्भमा कुरा गरौँ, किनभने यो सबैको विषय हुनसक्छ होइन, चासोको विषय। 660मा सपोर्ट छ, I think यहाँबाट केही ब्रेक हुन्छ कि, यदि त्यसलाई ब्रेकडाउन दियो भने 625, होइन भने 660बाट फर्केला। यिनै दुईटा जोनहरूमा आउने रियाक्सन हेरेर हामी बाइको लागि रणनीति बनाउन सक्छौँ वा 707 भन्दा माथि विथ भोल्युम क्लोज दियो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। यो दुईटा कन्डिसन भयो। हिमालयन ब्याङ्क 2%ले घटेर 250मा झरेको छ, एनआइएमबी पनि 2%ले घट्यो भने कुमारी ब्याङ्क पनि 2%ले, सिजेडबिआइएल 2%ले घटेर 232मा आएको छ, 225मा सिजेडबिआइएलको सपोर्ट। यसरी सपोर्टको नियर आएका कम्पनीहरूलाई तपाईँले बढी फोकस गर्नुभयो भने त्यो बेटर हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ जुनसुकै सेक्टरमा पनि। विकास ब्याङ्कमा आज एउटा मात्रै कम्पनीको मूल्य बढेको छ, एनएबिबिसी भने 14वटामा करेक्सन छ, करेक्सनमा केही स्ट्रेन्थ पनि कायम छ। एमडिबी आज 3%ले घट्यो र एमएलबिएल 2%ले घटेको छ, त्यसै गरी 2%ले जेबिबिएल र 2%ले नै इडिबिएलमा पनि गिरावट देखियो। भनेपछि विकास ब्याङ्कमा पनि सिनारियो त्यति सकारात्मक देखिएन, किनभने यसले पनि तपाईँले पछिल्लो समय हेर्नुहुन्छ भने लोवर हाईको फर्मेसन गरेको छ, एउटा माइनर टाइम फ्रेममा चाहिँ करेक्सनकै चरणमा रहेको छ भनेर पुष्टि हुन्छ। अब हामी यसमा जाने भनेको यो लेभल है 5651 भन्दा माथि विथ भोल्युमको सस्टेन हुनु पर्यो कि भने 5289को लेभलमा आयो भने हामी यसमा बाईको लागि कम्पनी चुज गरेर जान सक्छौँ। एकाध कम्पनीहरू हेरेर चाहिँ बाईको लागि जोनमा आएका हुन सक्छन्। जस्तो फर इक्जाम्पल अलिकति हाई रिस्क फास्ट गेनमा एमडिबी 694को लेभलमा हामी बाईको लागि हेर्न सक्छौँ, 694, 670 यी लेभलहरूमा है, फर इक्जाम्पल मात्रै दिएको मैले, त्यसरी कम्पनी चुज गर्न सकिन्छ भन्ने सन्दर्भमा। फाइनान्सको कुरा गरौँ। फाइनान्समा आज एउटा मात्रै कम्पनीको मूल्य सामान्य भन्दा पनि 5%ले बढेको छ एनएफएस। 14वटा कम्पनीमा गिरावट छ, गिरावटमा स्ट्रेन्थ कायम छ, किनभने आज जिएफसिएल 6%ले, 2%ले सिएफसिएल होइन, 2% ले जेएफएल र 2%ले एमपिएफएल पनि घटेका छन्। फाइनान्समा अझै पनि स्ट्रेन्थ गेन हुन सकेको छैन। हामी फाइनान्सको लागि अझै वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। यो नजिकको ट्रेन्ड लाइनलाई विथ भोल्युम क्लोज दियो भने अथवा नजिकको ट्रेन्ड लाइनको सपोर्ट 3255मा आउँछ भने आउने रियाक्सन हेरेर मात्रै हामी इन्ट्रीको लागि रणनीति बनाउन राम्रो हुन्छ भन्ने लाग्छ। होटल एन्ड टुरिज्मको सन्दर्भमा